Welcome back to my new vlog है। म चाहिँ अब आज इस्कन टोकियो जाँदैछु। इस्कन टोकियो चाहिँ आज मलाई किन आफ्नै घर जस्तो लागिरहेछ है, त्यही भएर म जाँदैछु। मेरो साथीहरू पछाडि आउँदै हुनुहुन्छ। साथीहरू इस्कन टोकियो जान लागेको। ल ल। ओ दिदी, डन हाम्रो चाहिँ गएको डन, सबै डन। पनि इस्कन टोकियो जान लागेँ है। अब आज चाहिँ आफ्नै घर जान लाग्यो जस्तो लागेको छ। आज दिदीहरू र उहाँ गएको साथीहरू जो चाहिँ हामी कन्सल्टेन्सीको सँगै एउटै ठाउँबाट आएको हो। अब यहाँबाट चाहिँ गएको जानु गएको अरे, यहाँबाट इस्कन टोकियो जान लागेको। यहाँबाट जाने बेलामा चाहिँ तपाईँको के छ भन्दाखेरि अस्ति चाहिँ त्यो अर्कै लाइन पऱ्यो, जेसी लाइनमा गएको रहेछ। अनि अहिले चाहिँ यो जेई लाइन हो कि के लाइनबाट चाहिँ अब चाहिँ जान लागेको। अब यो चाहिँ ए7बाट चाहिँ जानुपर्ने हो। ए7बाट जाउँ, हेरौँ कहाँबाट छिटो पुगिन्छ भन्ने हो। छिटो भने त्यस्तै हो, यहाँ ट्रेनको टाइम हेर्नु। अब आजको दिन चाहिँ विशेष गरेर खास दिन भयो, किन भन्दाखेरि आज चाहिँ भगवान्लाई भेट्न जाने अवसर पायो, त्यही भएर। हजुर नै हराउँदैन, म पहिलोचोटि आउँदा चाहिँ हराएको, 1 घन्टा हराएको। यहाँबाट आएँ है। अब यहाँबाट त एक्जिट गर्नुपर्ने हुन्छ। अब यो ठाउँमा चाहिँ अब पैसा छैन मसँग, यहाँ टेकीमा पैसा चार्ज गर्नुपर्ने हुन्छ, त्यही भएर टेकी चार्ज गरौँ है, त्यसपछि अनि हामी जानु पर्ला। यहाँबाट टेकी चार्ज गर्न मिल्छ। टेकी चार्ज, ल पूजा सान उ गर्नु, चार्ज गर्नु। च्याम्पियन दिदी।
म
टेकी चार्ज गर्नमा।
お金足りなかった。
लाउनु त। 293 काट्यो यहाँसम्म आउँदा पनि। दिदीहरू चाहिँ त्यहाँ छन्, टेकी मिलाएर छन्। यो चाहिँ खालि अन्डरग्राउन्ड हो क्या, म चाहिँ खालि यही लाइनबाट मात्र आएको छु है। अब अरूबाट चाहिँ म गएको छैन। अब म अर्कोचोटि चाहिँ निसी फुनाबासीबाट जान्छु, किनभने मेरो त्यहाँसम्मको टेकी छ। त्यहाँबाट म गयो भने मलाई जम्मा 300 रुपियाँ पर्ने थियो क्या, 360 हो कि 70 लगभग। त्यही भएर म चाहिँ निसी फुनाबासीबाट जाने कोसिस गर्छु, हेरौँ के हुन्छ। अब ठाउँहरू यस्तै यस्तै छ है, सायद यतैबाट हो, यहीँबाट जाने हो होइन। अब भगवान्को कृपाले आज चाहिँ भगवान्को दर्शन पाइन्छ। आज चाहिँ म धेरै आनन्दित छ, म भगवान्लाई पाउँछु है, भगवान्प्रति भेट्ने मौका पाएको छु। अब भेट्ने चान्स होइन, अब आफ्नै घर गए जस्तो लाग्छ। त्यहाँनिर हेर्दै जाउँ के हुन्छ। तर यो त अन्डरग्राउन्ड हो होइन, यहाँ चाहिँ अब क्या पो भइरहेको छ कि यहाँ अक्सिजनको कमी त भएको छैन कि भइराखेको छ, त्यही भएर। म आफै हराएँ नि त नि। यहाँबाट हो दिदी। फेरि चार्ज गरेँ, टच गर्नुपर्छ।
यो बुढोले कसरी हेरे क्या, मलाई खाउँला जसरी हेरे। उसो के खाइरहेको यसले मलाई मार्छ फेरि के खिचिरह भनेर। के हो आज त भिडियो बनाउने त्यस्तो खासै मन लागेन है, तर बनाउनु पर्छ। म मन्दिरसम्म गएको भिडियो हाल्छु, हजुरहरूलाई देखाउँछु। युट्युबमा एक्टिभ नभएको पनि धेरै समय भयो। अब युट्युब जर्नी सुरु गरेको है, सकेन, चलाउनै सकेन, किन किन थाकेर हो कि भिडियो बनाउन नआएर हो कि बनाउन कसैले नसिकाइदिएर हो कि है। त्यहाँबाट त्यही साथीहरू आउँदै हुनुहुन्छ, साथीहरू त्यहाँबाट एक्जिट भएर अब यहाँबाट स्टेसनमा जाने। साथीहरूलाई चाहिँ धेरै राम्रो देखेको छ आज कुर्ता सुरुवाल। यो चाहिँ नेपाली ड्रेस, नेपाली ड्रेसमा चाहिँ उहाँहरू आउनु भएको छ है। जाउँ तल सीता नि है। यो चाहिँ अब जापानिजहरू चाहिँ रुल भनेर रुलमा हिँड्यो क्या। उनीहरू अब छिटो हिँड्नु पऱ्यो भने यो लाइन हो, उभिएर हिँड्नु पऱ्यो भने यो लाइन हो, छिटो हिँड्नु पऱ्यो भने यो लाइन हो क्या। यहाँ दुईजना हिँड्न मिल्छ कि यो ठाउँ चाहिँ। त्यही भएर यहाँ चाहिँ रुलमा चाहिँ एकदम हिँड्न सक्ने रुल बनाएको छ। ल यहाँ आज जान मन लागेको हो, हेरौँ के हुन्छ।
यो चाहिँ पैसा उडाउने भाँडो।
कहाँ? यहाँको ट्रेन कतिको छ त्यही नि हेर्नुपर्छ, ट्रेन हेरेको छैन। अब आजको भिडियो चाहिँ खासै खै कस्तो बन्छ नि मलाई पनि थाहा छैन। भिडियो बनाउने भित्रबाट मनबाट आएको छैन, हेरौँ के हुन्छ। 13-13को ट्रेन छ, त्यसमै जानुपर्छ। फर्स्ट टाइम जानु लागेको है। सबैजना आइफोनहरू निकाल्नु भएको छ, तर मसँग चाहिँ एमए फोन छ, त्यही पनि म भिडियो गरिरहेको छु। र यो फ्रन्ट क्यामेराबाट चाहिँ भिडियो राम्रो आउँदैन। उहाँ चाहिँ बसिरहनु भएको छ सबैजना मोबाइल आफ्नै तालमा। भिडियो चाहिँ भाइरल हुन थाल्छ।
अब हामी ट्रेन कुर्दैछौँ कि यहाँ ट्रेन आएन, त्यही भएर।
अझै कति राम्रो आएको है।
होइन, यसलाई पनि राम्रो हुन्छ।
राम्रो मान्छे चाहिँ उयो हो, हाम्रो ग्रुपकै राम्रो हो यो। अनि त्यसपछि अरू पनि राम्रो राम्रो नै छन्, म चाहिँ थिइनँ। हामी त यस्तै हो नि, के छ।
दिदी त मक्खै नि अब कहाँ, अब 7 दिनसम्म खाने नखाने अरे।
म त 5 दिनसम्म नखाने अब।
खाना पनि खाने घरमा।
यसलाई राम्रो भन्दैन। अब चाहिँ ट्रेन आउन लाग्यो, त्यो ट्रेनमा झन् खासै हल्ला गर्नै पाउँदैन क्या। हेरौँ के हुन्छ। पूजा दिदी वा डन हो, नेपालदेखि कसैलाई केही पऱ्यो भने भन्नु होला होइन, जापानमा उहाँले ह्यान्डल गर्नुहुन्छ सम्पूर्ण। पैसाको समस्यादेखि लिएर कामको समस्यादेखि लिएर भिसाको समस्यादेखि लिएर सबै उहाँले हेर्नुहुन्छ। त्यही भएर उहाँ अघि हात हल्लाउने जो हुनुहुन्छ उहाँलाई चाहिँ एकदम फलो गर्नु। त्यही भएर है। यो चाहिँ जापानको ट्रेन हो है। यहाँतिर हेर्नुहोस् मान्छेहरू, यहाँ चाहिँ नेपाली बस्नु भएको छ, उहाँहरू चाहिँ यसरी बस्नु भएको छ क्या। यो गर्न चाहिँ पाउँदै पाउँदैन क्या, जापानमा आएर यो गर्न चाहिँ पाउँदैन होइन। तर जापानिजहरू चाहिँ यसरी बस्छन् क्या, एकदम शान्त भएर है, हल्लै नगरिकन। ल यहाँ तपाईँले ट्रेनको बाहेक अरू के को सामान सुन्नु भएको छ क्या? अरू देशको ट्रेनहरू हेरेको छु मैले होइन, तर यो देशको मैले ट्रेन हेरेको चाहिँ यिनीहरूको यो प्राइभेसी भङ्ग गर्नु त भएन, भिडियो खिच्न त दिँदैन। त्यही पनि यिनीहरू चाहिँ अब यहाँ ट्रेनको साउन्ड बाहेक अरू केही पनि सुनिँदैन कि, यति शान्त र सुन्दर छ कि। भनेको अब इन्डियाको ट्रेनहरू हेरेको छ कति फोहोर हुन्छ, तर यहाँको ट्रेन त्यस्तो फोहोर पनि छैन। अब यहाँ कसैले कसैले
कहाँ
कसै कसैले यहाँतिर यसो टच गरेर बसेको मन पराउँदैन, त्यही भएर मान्छेहरू प्रायः उभिन्छन्, सिट भइभइकन पनि उभिन्छन् कि। यहाँ सिटहरू चाहिँ प्रायः खाली नै रहन्छ, टच गरेर बस्न मन पराउँदैन कसैले। एकताल काटे जस्तो हो कि, जस्तो मान्छे एकताल काटेको सोच हुन्छ नि, जापानिजहरू चाहिँ त्यस्तै हो है। यहाँ त्यो अङ्कलले यहाँ बुक पढिरहनु चाहिँ अङ्कलले दामी भन्यो भने छैन।
अब चाहिँ इस्कनको मेन गेट भनौँ, अब स्टेसनको मेन गेट भन्न आएछ। स्टेसनबाट बाहिर निस्किने गेट, यसलाई चाहिँ ऊ भन्छ। स्टेसनबाट एक्जिट हुने ठाउँ आइपुग्यो। अब यहाँबाट एक्जिट भएर चाहिँ इस्कन जाने। यहाँ चाहिँ अब मान्छेहरू हुनुहुन्छ। अब आज यहाँ भक्तहरू चाहिँ इस्कन जाने कोसिसमा हुनुहुन्छ जस्तो छ है। 109 रुपियाँ तिरेर आयो त्यहाँबाट। अब चाहिँ यहाँबाट जाने। सुरुमा यहाँ एउटा जुस लिनु पर्यो, यहाँभित्र दुध लिनु पर्यो सायद। अब आजको भक्तजनको उपस्थिति के कस्तो छ मन्दिरमा। ल यहाँबाट चाहिँ मन्दिर त्यहाँबाट निस्क्यो, भगवान्लाई दुध लियो, त्यो दुध लगाएर चढाउने हो। यो ठाउँबाट चाहिँ सायद जानुपर्छ भगवान् भएको ठाउँमा। सबैजनालाई तरकुतुक परिसक्नु भयो है, केही खानु भएको छैन। म ढिलो आएँ त्यही भएर होला। यहाँबाट चाहिँ त्यहाँ अगाडि हो, धेरै बेर छैन। यहाँबाट तपाईँको 2 मिनट लाग्छ। यहाँ ट्राफिक लाइट बल्ल बल्ल, ट्राफिक लाइटमा समस्या छ। समस्या नै अब यहाँको चारतिर जाने भएर होला कि यहाँको चाहिँ। अब अर्को पालिदेखि त म निसी फुनाबासीबाट आउँछु। निसी फुनाबासीबाट आउँदाखेरि चाहिँ मलाई 380मा आइपुग्छ। 380 प्लस 300 600मा भनेपछि 2000 लाग्छ भने मैले 600मा ओह्रदोर 700मा ओह्रदोर गर्नेछु। बाँकी पैसा बच्नेछ। म भगवान्को ठाउँमा सजिलै आइपुग्ने छु। यहाँबाट उता जाने हो है। ट्राफिक लाइट बल्या छैन, हेरौँ के हुन्छ। म चाहिँ मन्दिर जाँदैछ है। मैले अघि नै भनिसकेँ कि म आज घर आएको जस्तो अनुभव हुँदैछ है। सायद धेरै समयपछि आएको भएर होला, भगवान्को धेरै याद आयो, त्यही भएर म यो ठाउँमा आएँ। कस्तो है, के बनाएको होला है यो मन्दिरकै छेउमा। अब के गर्नु, अब अहिले धनी भएको भए ठुलो ठाउँमा अलि राम्रो ठाउँमा जग्गाहरू किनेर म भगवान्लाई खतरा मन्दिर बनाइदिने भन्ने सोच त छ नि। पैसा छैन हजुर, पैसा। भक्तहरूको चाहियो। यो चाहिँ को बिरामी भएछ यस्तो। यो चाहिँ मन्दिर छेउको ठाउँमा फुल छ है। कुकुरलाई चराउन मनाइ छ। म चाहिँ मन्दिर आइपुगेँ। भक्तहरूको उपस्थिति के कस्तो छ हेर्दै जाउँ। सिनियर भक्तहरू कतिजना आउनुभएको छ, प्रोग्रामहरू छ कि छैन। यो चाहिँ हाम्रो भेज रेस्टुरेन्ट, यहाँ चाहिँ सम्पूर्ण परिकारहरू पाउँछ है। यहाँ चाहिँ मन्दिर हो। मन्दिरको गेटमा चाहिँ आइपुगेँ भक्तहरूको साथमा। हे प्रभु हजुरको साथमा धेरै समयपछि आएको। अगाडि खान लागेको छ। अब मैले चाहिँ केही गरेको छैन यसलाई। खै यसले के खाएको होला यो जापानको है, डराएकै छैन भने ल।
हिरोनीहरूले 5 मिनट लगाएर यसो लर।
जय जय हरि हरि।